हाम्रो प्रभु र उद्धारकर्ता येशू ख्रीष्टको नाउँमा जय मसीह। यस सुन्दर बिहानीमा म तपाईहरू सबैलाई नेपाल प्रेस्बिटेरियन चर्चद्वारा प्रस्तुत गरिएको दैनिक बिहानी उपासनामा प्रेमपूर्वक स्वागत गर्न चाहन्छु। आज हामी साँचो विवेकको सुरुवात भन्ने विषयमा परमेश्वरको वचनबाट मनन गर्नेछौँ। हितोपदेश 9:10। परमप्रभुको भय मान्नु नै बुद्धिको सुरुवात हो र परम पवित्रको ज्ञान नै समशक्ति हो। आज हामी एउटा यस्तो संसारमा बाँचिरहेका छौँ जहाँ विचार, विकल्प र आवाजले भरिएको छ। सबैसँग केही न केही भन्नु छ, केही सत्य देखाउनु छ वा कुनै बाटो देखाउनु छ। तर साँचो बुद्धि हाम्रो अनुभव, किताब वा गुगल सर्चबाट सुरु हुँदैन। यो सुरु हुन्छ प्रभुको भयबाट। भय भन्नाले यहाँ डर होइन, तर परमेश्वरको लागि गहिरो सम्मान, श्रद्धा र आदर जनाउने भावनालाई जनाउँछ। यसको अर्थ यो हो कि तपाईँ परमप्रभु हुनुहुन्छ, म होइन। यही विनम्रता हो जहाँबाट बुद्धिको सुरुवात हुन्छ। यो पद यहीँमा रोकिँदैन। दोस्रो भागमा यसरी लेखिएको छ, परम पवित्रको ज्ञान नै समशक्ति हो। यहाँ ज्ञान भन्नाले केवल दिमागी जानकारी मात्र होइन, तर व्यक्तिगत र आत्मीय सम्बन्धको कुरा हो। यसको अर्थ हो परमेश्वरलाई खोज्नु, उहाँको नजिक जानु, उहाँको स्वर सुन्नु र उहाँको आत्मामा सँगै चल्नु। साँचो विवेक भनेको केवल राम्रो र नराम्रो छुट्याउने मात्र होइन, तर राम्रो, अझ राम्रो र सबैभन्दा राम्रो छुट्याउने क्षमता समेत हो। र यो विवेक केवल परमेश्वरलाई चिनेपछि मात्र आउँछ। मार्था र मरियमको कथा जस्तै मार्थाको काम खराब थिएन, तर मरियमले जुन बाटो रोजिन् त्यो सबैभन्दा राम्रो थियो। त्यसैले यदि हामी अन्यलपूर्ण संसारमा स्पष्टता चाहन्छौँ, यदि हामी बुद्धिमानी निर्णय गर्न चाहन्छौँ, यदि हामी फेरि फेरि देखिने राम्रो चिजहरूमा फस्न चाहँदैनौँ, हामीलाई केवल सामान्य ज्ञान होइन, परमेश्वरको ज्ञान चाहिन्छ र त्यो सम्बन्ध मार्फत मात्रै आउँछ। उहाँको वचनमा समय बिताउनुहोस्। साँच्चीकै प्रार्थनामा उहाँसँग कुरा गर्नुहोस्। उहाँको आराधना केवल शनिबार वा आइतबार मात्र होइन, हरेक दिन गर्ने अठोट गर्नुहोस्। जति हामी उहाँलाई चिन्छौँ, त्यति नै हामी स्पष्ट देख्न थाल्छौँ। साँचो विवेक होसियार हुनु होइन, परमेश्वरसँग नजिक हुनुबाट आउँछ। परमेश्वरले सबैजनालाई आशिष दिनुभएको होस्। आमेन।